ह्याप्पी दशैं भन्न चाहन्छु। 26 वर्ष डिफ्रेन्ट हुनुहुन्छ है हाम्रो बाजे र बजेहरू।
डाको
नि त हजार हजार चाहिन्छ क्या। This is first time हुँदैछ हाम्रो घरमा जेठानी देउरानी टिका लाउने।
ह्याप्पी दसैँ।
हात त यस्तो हो क्या जहिले। फर्स्ट टाइम है हाम्रो बाबाले टिका लगाइदिएको। ए डिजिटल जमानाको हाम्रो डिजिटल युज गरेको।
कसरी नवदुर्गा भवानी र रक्षा गर्ने परमेश्वरै चाहिँ नि दुर्गा भवानीको आशीर्वादले पुग्नेछ भन्नुहोस्।
गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ ठ्याक्क 7:30 भयो होइन, मेरो अझै इनामेल गएको छैन। एन्ड बिहानको नजरा यस्तो छ कि गाइजहरू कुहिरो लागेको थियो, फेरि हटेर उहाँबाट कुहिरो स्टार्ट हुन लागेको छ, देख्न सक्नुहुन्छ होइन त्यहाँ। एन्ड ल मम्मीले बिहानै उठेर नि बडालेर पोछा लाएर नि त्यो कुकुरले डाम राख्दैछ। ओइ तेरो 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 डाम बसालिदिइसकिस्। अनि होइन मैले चाहिँ जल चढाएँ, त्यसपछि यहाँ गाग्री मस्काको खै खै क्या दामी गरेर टल्केको छन् है। यो उसले हो क्या, के अरे तेजाबले यस्तो राम्रो हुँदो रहेछ हौ। मैले मस्काएर पानी मात्र भरेर राखेको, ल कति राम्रो हुँदो रहेछ। पाला पालो लग्नुपर्ने हुन्छ होइन यसलाई भित्र। अनि यता पनि नजरा यस्तो छ। बाइक सिक्न लागेको र अबि ठोकियो क्या। ल कुहिरो कस्तो आइरहेछ होइन। आज चाहिँ ह्याप्पी दसैँ। सायद त कति बजेको छ अरे आज? सायद
11 38।
38 भन्छौ तिमीले वा अरूले वा के अरे ए ठ्याक्क 53 मिनट, 11:53।
त्यहाँ 53 का 53, 11 53 मिनट।
के 38 भन्छौ त नि। ल म चाहिँ खासै फेस देखाउने अवस्था छैन, कपाल फिज्रेर कस्तो भयो। अनि अब चाहिँ तातो पानी खान्छु, चिया खान्छु। हिमाल थियो गरे धौलागिरी हिमाल मेट के अरे त्यो बादलले छेकिदियो होइन। अनि यस्तो छ हाम्रो गोठ अनि घर गाइजहरू, घर मात्र स्याहारेको गोठ चाहिँ कस्तो देखेछ अरे। ल म चाहिँ यस्तो छानामा बसी बसी भिडियो खिचेको नि त, दामी देखेको छ। अनि यता छ यस्तो रोड। बाबाले तुलसी र मेन ढोकामा लाएर पनि आइसक्नुभयो, यहाँ लगाउँदै हुनुहुन्छ होइन दसैँको टिका। पहिला हामी दैलोमा लगाएर पैसा
यो सकियो टाँसेको।
पैसा टाँस्ने होइन र। Hello everyone, finally the day has come. आज चाहिँ दसैँको दिन रहेको छ, 16 गते होइन। सो हामी चाहिँ अघि मैले दैलोमा हुन्छ नि इन्ट्रोड्युस भिडियो त खिचेको थिएन, दैलोमा लगाइसकिदिनु भयो बाबाले। टक्क लगाएर रेडी हुँदै हुनुहुन्छ, मम्मी पनि रेडी। आज बहिनीहरू छिट्टै आइसकेछन् होइन, एकैछिन बस्छ सँगै जाम्ला भनेको। ल त्यही हो, हाम्रो चाहिँ हामी रेडी भएर होइन टिका लाउन हिँड्न लागेको गाइजहरू। ए झोला बोकिदिएको मैले, अलि तान्नु छ नि त यसलाई। सो खिचे नि भिडियो साँच्चै खिचे। ओके ल जाम बहिनीहरू। म चाहिँ खासै जाडो हुन्छ होला है, एउटा पानी आयो भने खासै चाहिँ हिँड्नुपर्छ क्या। ओके ह्याप्पी दसैँ भन्न चाहन्छु सबैजनालाई होइन। अनि है म एउटा खास्टो त लिइहाल्छु यार, ज्याकेट पनि हाल्दैन। एकैछिन एउटा सानो सानो। ए हामी चाहिँ प्रस्थान गरेको, मम्मीहरू चाहिँ चापी लगाएर, मम्मीहरू भन्न आउँछ कि मम्मी र बाबा, सरी मम्मी र बाबाले चापी लगाएर आउनुहुन्छ, हामी म बहिनी हिँडेको। ल त्यही हो, हामी त 5 मिनटमा पुगिहाल्छौँ, पहिला जस्तो त छैन। म कतिचोटि ब्लगमा भनिसकेको भन्न त। अनि मेरो रुगा चाहिँ सन्चो भएको छैन अझै पनि। अरूभन्दा नि रातभरि पानी आएको थियो, धन्न बिहान पनि आएको थियो, तर अहिले चाहिँ आएको छैन। ल यहाँबाट हिले दसैँ हुन्छ भन्दै थियो त। ल अब जो जसले भिडियो हेर्दै हुनुहुन्छ देश तथा विदेशमा रहनुहुने सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु होइन। ल ह्याप्पी दसैँ भनिदिइहालौँ भाइहरूले।
Happy Dashain,
अब ब्लर हाने रहेछ नि त।
happy Dashain guys.
ल है ल, ए भाइ चाहिँ अलि खासै बोल्दैनन्। कतिमा पढ्छन् रे? 11मा होइन? ल त्यही हो, अब त्यहाँ हामी जम्मा हुन्छौँ होइन, हामी सबै बाबाको भाइहरू सबै जम्मा भएर, भाइ दाईहरू अङ्कल आन्टीहरू सबै जम्मा भएर टिका लाउने हो। बाजे बजैले टिका लगाइदिनुहुन्छ हामीलाई त। अब के आयो, के हो र? है म त कुकुर दौडे जस्तो लाग्यो, त्यसलाई त बाँधेको भन्ने मनले सोचिसकेको के। यस्तो छ। फाइनल्ली हामी आइपुग्यौँ। कौन है कौन है? ए बाजे बस्नु भएछ, नमस्ते। हात जोडेर नमस्ते।
त्यो कल गयो भने यस्तो यस्तो सार्दैन कि
ल हे हे, के हुँदैछ यहाँ?
यहाँ खानपिन भयो, अब जमरा
उल्टो। आइया अङ्कल कति आउनुभएको?
खानपिन बनायौँ।
ल ल ल, हामीलाई के के छ काम भन्नु त, गरिहालौँ। ओ my God, यहाँ चाहिँ टिका रेडी भइसकेछ है। ल अन्टीहरूले जमरा बनाउँदै हुनुहुन्छ, अन्टीले बहिनीले। ल
साइलाको छोरी कान्छी एक घन्टा बाबासित गफ गर्दै बस्दै गरौँ।
अन्टी पकाउनमा बिजी। घरभित्र र बाहिर त फरकै हुन्छ नि। अनि ल है है है, यता खाना बस्ने ठाउँ, यहाँ हो टिका
मिरना दिदी
पानी परेन भने आन्छौँ, पानी पऱ्यो भने।
लाउने। तर ल है, सुरुवातमा बहिनीले लगाउँदैछिन् होइन। हाम्रो दसैँ साइड टिका सुरु भइसकेको छ। वाउ, कस्तो राम्रो देखिन्छ, दामी भइछ। ल
विपसाला हो त्यो ढोका झिक्देऊ न।
ल यस्तो गरेर यसरी अहिले खिचिदिने है मेरो पनि सन्चै।
48बाट सुरु भयो का।
हाम्रो त एक रुपियाँ पैसा पाइँदैन, देखाउँदा मात्रै लोभ लाग्ने।
वाउ, टिका लगाइसक्यो है। ल है
यहाँ लाए क्या हो?
ल ठुलो भाइ, ल म जान्छु, आऊ त समात्देऊ जसले समात।
फेरि भएन भन्नुहुन्छ तपाईँले टिका लगाइसकेपछि फेरि पनि टिका लाउनु दिदी हो।
एउटा टोप फुल भएको ठोइ हटो ठाल्ने त।
यता यता हल्का घुमाऊ है, बजेको मुखहरू छेकिन्छ सन्चै क्यामेरा यसो।
त झन् जति पनि त्यस्तै त्यस्तै देखिन्छ नि। अहिले
फोटो खिचेको बाहुन
खुल्ला
कस्तो राम्रो देखिन्छ।
नभए नि
फोटो यस्तो ढल्काएर खिच न,
सधैँ मबाट टिका लानु सुरु हुन्छ, सायद मै पऱ्यो।
भन्नु मन लागिसक्यो।
दुईजना लगाइसक्यो साइड
छिटो छिटोमा लगाइसक्यो। अब तिमी
मतलब 53मा ट्याक्क मेरो साइड।
एउटा फोटो खिचिदिनु, मेरो बल्ल खिच्छु।
कुरो त्यस्तो
त्यस्तो भनेको हो। बाट देखिँदा बजै पनि बाजे पनि। तपाईँ फेरि बसेर फोटो खिचिदिनु नि त चटिरहेपछि।
नमस्ते नमस्ते। बाजेले स्वेटर उल्टो लाउनु भएछ, त्यहाँ उल्टो भएछ। ल
कोही दिवस
त्यहाँ देखिन्न ल 50 सुरुवात भयो, अब कति हुन्छ पैसा? ल ल्याउ।
के
उहीँ जान्छ। उहाँ हतार भइसक्यो उहाँलाई। ए ठुल्बा, पारी घरको ठुल्बा हुनुहुन्छ।
भन्नु
ल म हिँड्यो अहिले।
ल अहिले आउँछौँ ठुल्बा। ल सन्तोषले लाउने होला नि।
मलाई
ल बाबाको टर्न।
होइन हुन्छ क्या अब।
यति
यो त फेरि आइराख्ने होला यो।
होइन, बाउ
यो त अहिले नलागेर
ल धेरै भएपछि भद्रगोल आवाजहरू के के हो के के हो।
यस्तो लगन त हुन्छ।
ल ए क्या दामी आइछ।
लगाउने भाइ ल।
ए यसैबाट खिच्यो नि त टाइम लाग्छ अब।
यताबाट लेख मोबाइल।
छिमेक बोजूहरू उता गइसक्यो होला।
हजुर।
छिमेक बोजूहरू।
गइसक्यो दाइ।
यहाँ हुनुहुन्छ सन्तोष दाई। ल है, काइला अङ्कलले लगाउँदै हुनुहुन्छ।
पानी गाह्रो चाहिँ भित्रिकै
राइडर हो।
अब यिनीहरूको टिका लाउनु पनि भर अब
माथि लगाउको झन्तर झन्तर आँखा।
यता पछाडिबाट कस्तो देखिँदो रहेछ है। उही हो, यहाँबाट राम्रो देखिन्छ हल्का। ए
पसिनाहरू चाहिँ अझ नभएको म त दुई पालो
बाजे बाजे बजैको मुख देखाउने हो भने त्यो लाइट नभएर हो क्या, एउटा यता लाइट हुन्थ्यो भने दामी हुन्थ्यो। ल रातोले गर्दा खान्छ क्या, त्यही हो।
हजुर फोटो खिच्नु
ल
तैँले फोटो खिच्दै म भिडियो गर्छु। ल
जहाँ नि पुग्छ यो नेपाल हुन्छ।
विपसाले भिडियो
अरे बा,
टिका खस्छ
ए ढोक गर्यो।
ल बल्ल अनि के नखिन्छ
ए एलिसा
ए क्या बात है।
चिन्ने नचिनिने पुवाएर भनेको त
आयुष्मान ल के बोला के ओ। ल है, हामीले चाहिँ खाने बस्ने व्यवस्था यहाँ गरेको हामीले।
नचिन्ने त्यताबाट आन त पुवाएर भनेको।
बाबालाई त उठ्नै पर्यो नि।
बाजेले टिका लगाइदिनुहुन्छ अनि बजैले लगाउँदा
मैले थोडा पानी हालेको।
ढोगरिस ढोगर
खुट्टामा ढौडा आज त
सोझो केटो म ल्या।
खुट्टामा खुट्टा
ढोग्न जाने बाबु, कसलाई ढोग्ने बाबु?
ए पोहोर परार सधैँ लगाइरहे टिका।
तर भरे भन्न पर्ने।
अँ
यहाँ लाइभ गरेर खाने सँगैहरूले।
सानो यिनीहरूले टाउको ठुलो रहेछ क्या, ठुलो निस्किने
ल है, अब एउटा टोपीले हामी सबैलाई
सबैको मोबाइलमा त्यही आउने भयो।
ओहो अनिल त
ल है।
टोपी अलि अगाडि लिन।
पर्दैन।
बाबु कता गयो? हो त्यस्तो। ओ भा भा
जम्मै टिका लगाइसक्ने, त्यहाँ त जम्मै फोटो के किनिहाल्ने।
अँ अहिले उभिएर खिचे हुन्छ।
यसको मोबाइलबाट राम्रो आएर
भात खाएर फोटो किने।
ल है, ल बजैको पालो टिका लगाइदिनु।
फोटो खिच्दैन अनिलको मोबाइल
ल है,
के ढोगर भन्छु यहाँ मैले अझै त्यो हजुर
ल है,
मान्छेले पालै नदेख्ने अब हात लगायो फेरि कसरी
ल है,
यता यता यता
अब हामी
अहिले अलि धेरै निकाल्नुपर्छ क्या।
यहाँ
होइन त
है अहिले चाहिँ माइला अङ्कल आउनु भयो भने चाहिँ कान्छा अङ्कल बाँकी हुनुहुन्छ टिका लाउन।
खै त तैँले भिडियो गरी बोल्नु मिल्छ।
अँ भिडियो गरेरै बोलेको हेलो, भोक लागिसक्यो अरूभन्दा नि अझै बाँकी हुनुहुन्छ टिका लाउन।
के गरेर मिल्छ त अनि?
म त ऊ भनेको थिएँ,
ल बजेको हेलो
हल्का
कसित बोल्छ भनेको।
टिका लाउने क्यामेराम्यान अझै साइला अङ्कललाई पनि फोन गर्दै गर्नु ल, ढिलो भइसक्यो।
त्यस्तै हो, टिका लगाउनु
बेला भएन अङ्कलको।
ए मैले भिडियो मात्र।
सबैले ढोका पनि उयो गर्यो अडेल देख्यो।
हाम्रो अङ्कल कान्छा अङ्कल वा दामी दामी।
साइला अनि
ओ हेप्पी दसैँ दाइ।
ग्लासै हालेको थिएन क्या फेरि ग्लासमा।
भयो। अब मेरो पालो
अब जेठी बुहारीको पालो।
अब जम्ना
वाउ, नाकमा एउटा ट्याक्कै पस्यो के अरे।
टक्क टिका लगाएको खाना देऊ हो, कसले दिने हो?
अहिले एक मिनट खान्छ।
अब खामला क्या सन्चै
सबैले फोटो
टिका लगाएर फोटो खिची बल्ल खाने, कोही खाने कोही
कसैलाई कुरिन नखाने।
त खाँदै गर त्यति बेलासम्म ठिक हुन्छ।
उ गर्ने घटा खान्छ, खान साथ गर्छ।
यसले त भर्खरै छिट्टो खान्छ उठेर सर्लाक।
कति लामो भएछ क्या है अहिले लास्टै चमरा।
तेरा राम्रो हाल्छ
हो दसैँ आयो
खुट्टा देऊ त
ढोक गर्ने। ल
ए माने
नमस्ते बाबा। मामा घर जाने तिमी मामा घर जाने हो, तिमी मामा जाने हो।
खै यता हेर्नु त बाबा। ओके, हामीले चाहिँ टिका लगाएर पनि बाहिर बस्यौँ होइन, अझै लाउँदै हुनुहुन्छ भित्र। अहिले अलिक त्यति भिड रहन्छ पोहोर बस्दा है, पल्तिर ठुल्बाहरूले नलाउनु हुने रहेछ। ह्याप्पी दसैँ भन्नु त छिटो।
ह्याप्पी दसैँ।
हात त यस्तो हो क्या जहिले। ल त्यही हो। ल अनि अब यसपछि हाम्रो खाने कार्यक्रम हुन्छ। मौसम त देख्न सक्नुहुन्छ।
लगाइदिने
ल
फोटो खिचौँ र अनि खाइहालौँ।
फर्स्ट टाइम है हाम्रो बाबाले टिका लगाइदिएको।
बाबु
फोटो क्याप्चर गर,
यिनीहरूले टिका लान्छन् त। अनि हजुर लाउनु
एकछिनमा लाउनु न खाएर
बसिरहेको
दुई
फोटो पनि खिच्दै गरेँ।
फुलले लगाइदिने त फुलले यहाँ
किन त्यो चकचक गर्ने र अनि
यहाँ फुल खसेर चाहिँ झन् यता ढिक्यो भने झ्याप्पै माथि गयो ले त।
छोरा छोरीलाई लगाइदिए त भइहाल्थ्यो।
लाइटर देऊ त भाउजू।
यो हरिण टिटुको
के
ल एलिसा।
अङ्कल आउनु आउनु। खै आन्टी खै त? ए
जाको अङ्कलले लगाइदिनुहुन्छ र सबै पछाडि लाइन भएर।
हरि परमेश्वरी
दाइ पनि
सबै सिङ्गल
जमरा लेखा
देखुन बडा सबै नेपाल राष्ट्रले मान्ने
बाबाको आशीर्वाद सुन न।
लामो आयु चाहिँ होस् परमेश्वरी।
फर्स्ट टाइम हो हामीलाई बाबाहरू अङ्कलहरूले टिका लगाइदिनु।
अब अर्को वर्षबाट सबै उसले लगाइदिन्छन् क्या।
एल्सालाई लगाइदिइसक्नु भएको का? है बिपाशा जाऊ जाऊ जाऊ।
परमेश्वरी नौ दुर्गा भवानी रक्षा गर्ने ज्ञानेन ध्यानेन धेरै अध्ययन गर्नु परमेश्वर तल्लो रक्षा गर्ने कालिका नौ दुर्गा भवानी रक्षा गर्ने मनोकामना गोर्खा परमेश्वरी नन्दका सम्पूर्ण रक्षा गरेर धेरै ज्ञानी भए ध्यानी भए पढ्ने।
अङ्कल छेकिनुहुन्छ। त्यही त नि।
देखायो भने के तल माथि।
ल हे ल हे टिका लाउने।
के जाति भन्नुहोस् कस्तो
ल यता आउनु नि त तपाईँ। अहिले भरौँ न काउ।
अनि यहाँ गर्ने बेला भनेको
ल बजै भन्नुहोस् ह्याप्पी दसैँ। बजैलाई अलि आँखा चिसो एउटामा के हुँदो रहेछ र?
काँक्रा धेरै खाइदिए चिसो लागेको
तेरा
खुब हिजो बेलुकी खुब
भुलि आँसु आउँछ भने
पानी आएको थियो कि गर्मी भएको करे। अनि ल बजै हाम्रो बजै।
यहाँ दबाई लिन्छु
ल
यहाँको लगाइदियो।
को छ?
नचल्न।
अहिले
धेरै पढ्नु, धेरै ज्ञानी हुनु, अनुशासित हुनु, सबै गुन्नु मान्नु, गाउँ समाज टोलले चाहिँ सम्झने हुनु परमेश्वरी। ए बागलुङ काली नवदुर्गा भवानी रक्षा गरे काठमाडौँ पशुपति हनुमान गोर्खा मनोकामना उत्तरको काला भैरव रक्षा गर्ने परमेश्वर लरी आशीर्वाद।
प्र्याक्टिस गरेर आउनु रहेछ।
ल ल ल आइज ल
ल
अन्य विवेक छ, अनिल छ, दिपेश छ।
ल आइ ओइ ल सुन्दै सुन्नु न यो के अरे नाम नान्न।
हो एडिसन
ल
ल हेरी परमेश्वर भवानी रक्षा गर्दै हाम्रो चाहिँ यो राइडर मोटरसाइकल राइडर हो, यसले धेरै पढोस्।
पैसा आयो पैसा। लौ
अब अलि भनेको मानौँ जस्तो छ, अब मान्ने हुनुपर्छ भोलि त धेरै सबैभन्दा सबैभन्दा धेरै पढ्नुपर्छ।
हजुर, त्यही देब्रे हात भयो। ल नमस्ते।
चाहिँ कोटोको खर्का ठाकुर नवदुर्गा भवानी रक्षा गरेर बागलुङ कालीका मनोकामना काठमाडौँ हनुमान ढोका पशुपतिनाथ रक्षा गर्दै परमेश्वरी।
कति लामो भएछ
दक्षिणको चाहिँ अब दक्षिणको काला भैरव
पढ्ने बनाइदियो ज्ञानी बनाइदियो
के भयो अरे बजै?
रेखेश्वरी लरीबरा पश्चिमको चाहिँ कमल जैसी घर जैसी सम्पूर्ण रक्षा गर्दै उत्तरको मानवपाती ढल्ला।
पढ्ने बनाइदियो भने
ढोक गर्ने
खुट्टा सामान ढोका न्युले बाबाहरूलाई त।
ल ल ल ल भाग्यमानी
ल
ल
अङ्कललाई झाका घर, उतैबाट घर, उतैबाट उक्ली हो, उतैबाट उक्ली नि। ए
ल आइज, यसलाई त धेरै आशीर्वाद दिन्छ, ए नआत्तिने।
भोक लागिसक्यो कति त।
हरि परमेश्वर नवदुर्गा भवानीको रक्षा गर्दै चाहिँ कोटोको खर्का ठाकुर
दिदीले दिदी आशिष।
यो म मोबाइल हाल्छ
उपल्लोको तल्लोको खर्का ठाकुरले रक्षा गर्दै परमेश्वरी। अब पढ्न आउनु चाहिँ पढ्न छोड्यो, अब पढ्न
आमा भित्र छ मोबाइल।
यहाँबाट कसले झिक्थ्यो पेन्टी
पढाइभन्दा अलि भएन, जे पढ्यो पढ्यो, अब चाहिँ आफूभन्दा ठुलाले भनेको मान्नु, अनुशासित ज्ञानी ध्यानी हुनु, बागलुङ कालीका भगवती रक्षा गरे गोर्खाको मनोकामना काठमाडौँ पशुपतिनाथ गुहेश्वरी हनुमान ढोका सम्पूर्ण चाहिँ ऐतिहासिक देवी देवताले रक्षा गरून्
के भनेको आमा तिमीले? आमा मोबाइल यहाँ हालेको भने
यो के अरे डाटा
परमेश्वरी। दक्षिणको चाहिँ अब दक्षिणको काला भैरव लरी बरा रेखेश्वरी रक्षा गर्ने परमेश्वर, पश्चिमको कमल जैसी ले रक्षा गरेर उत्तरको चाहिँ मानवपाती धौलाश्वरी अग्निज्वाला सम्पूर्ण देवी देवता रक्षा गर्ने चाहिँ लामो आयु होस्।
ल ए आशीर्वाद।
अब हिँड्दा ठेस नलागोस्, उठ्दा के शत्रु नष्ट होस्, दुनियाँ चाहिँ सबले मान्ने गुन्ने हौ।
ल
यो उता रहेछ
म त टोके जाटो चराले मोटो तान्दा बाउसँग गएर
भोक लाग्यो मलाई।
ल अब बाबुको टर्न।
के जाति चरा रे?
ए
भोटो बनाउने कहाँ सक्छ भात खाने।
भाग्यमानी भयो, भाग्यमानी भएपछि पनि भन्नु मैले
परमेश्वरी नवदुर्गा भवानी रक्षा गर्दै परमेश्वरी सिमे अलि भूमि रक्षा गर्दै परमेश्वरी आशीर्वाद परमेश्वर तल्लोको पल्लोको खर्क ठाकुर सुशीला मेरी रक्षा गर्दै परमेश्वर बागलुङ कालिका भगवती रक्षा गर्दै परमेश्वरी
त्यो भाग्यमानी भन्न जाने के पछि त हजार हजार लाग्यो अहिले सय।
गोपा मनोकामना रक्षा गर्दै परमेश्वर काठमाडौँ हनुमान ढोका गुहेश्वरी पशुपतिनाथ रक्षा गर्दै परमेश्वर दक्षिणको चाहिँ लरीबर रेखेश्वरी परमेश्वरी काला भैरव रक्षा
ए नेट त सोलो भयो सोलो।
त्यो पैसा दिने हो टिकटलाई।
गर्दै पश्चिमको चाहिँ
ल ए ल
आइज बिपना
जाऊ अब बाजु कता गए?
माथि के डरेको बाउ टोके कस्तो
जाऊ बाजु बजेलीलाई
आइज आइज
आइज बिपना।
जाऊ जाऊ।
लाउँछ
पिपनाको टर्न तिनी अलि छुटी थिइन् होइन, हाम्रो फ्यामिलीभरिमा छुटेको टाढाबाट आउँदाखेरि। पहिला पहिला हामी उहाँ पारी जान्थ्यौँ नि, अब अहिले उनीहरूलाई आउनु पालोको पैसा भन्नु न हो।
परमेश्वरी नवदुर्गा भवानी रक्षा गर्दै परमेश्वरी यसै सिमे भूमि त्रिपुरेश्वर महादेव मन्दिर चाहिँ तपाईँको
ल त्यही हो।
ठुलो आशिष राम्रोसँग लिनु मन झारेको छैन।
बागलुङ कोटको खर्क ठाकुर रक्षा गर्दै परमेश्वर बागलुङ कालिका भगवती रक्षा गर्दै परमेश्वरी भगवती गोप्तेश्वर गोपाल गोर्खाको मनोकामना काठमाडौँको हनुमान ज्वाला
लाइभ हो लाइभ।
अङ्कलको चेहरै उज्यालो भएर होला, अङ्कल आउने त्यो सब उज्यालो देखिन्छ है।
परमेश्वर दक्षिणको चाहिँ लरी गरेर चाहिँ
खतरा, यहाँ फेरि उज्यालो आइछ यो लाइटले गर्दाखेरि ठुलोले। एकदमै रमाइलो छ है हाम्रो घरमा। नमस्ते नमस्ते। ल कता जानुभयो अङ्कल? अब लास्ट सकिन लाग्यो हाम्रो।
अझ दाइ आउनु भएको छैन।
यता हुनुहुन्छ पहिला पानी। ए राइला अङ्कल हुनुहुन्छ उहाँ फेरि।
यता फेरि खानपिनको व्यवस्था हुँदैछ।
ल हेर भाउजू।
त्यही बेला होइन चप्पल बगाएको। आन्टीको टर्न छ, अनि त्यसपछि हामी सकियो। महिला अङ्कल आन्टी चाहिँ आउनु भएन होइन। भइभरि अछेता।
ल आउनु त भाउजू।
पछि पछि लाउने बेला बल्ल खुल्ला हुँदो रहेछ अङ्कल, पछि पछि लाउँदा बल्ल खुल्ला हुँदो रहेछ। ल जानु आन्टी।
ओ
बाबाले खानु भएन।
नआनिदियो कि
भाउजू टाउको सबै ढाकेर के मुख
यति पछाडि तान्दिनु त्यसरी।
के मसारेको होला अब यति बेलासम्म नहानी।
हजुर अब लास्ट। ओ टिका लाउन ढिलो भयो, छिटो आउनु अरे। ओ सकियो, लाएर पनि सिद्धियो, लाएर सिद्धियो। सबले खाना पनि खाइसक्यो, एउटा फोटो खिच्नु भनेको।
बाबन खानुपर्ने र एउटा
बाजेलाई नि भोक लाग्छ, अङ्कललाई प्रसाद आन्टी। यता फेरि आतुरी छ, यता
यहाँ हेर, यहाँ हेर, सबैभन्दा सानो हो कि यो।
मैले फेरि यता
यता हेर्न, यता हेर त एकचोटि।
ल
नहेरे नि
ल बास, हाम्रो टिका लाएर सकियो। वा हाम्रो बा फेरि केमा गफ हो त नि फेरि।
एक दारो एक दारो
ल आन्टीले फेरि ढोक गर्दै हिँड्दै हिँड्दै गर्नुपर्ने रहेछ हौ। मैले पोरै भनेको थिएँ भन्न त।
टिका लाउँदै गर्ने।
बाजे यता हेर्नु क्यामेरामा, यता मलाई हेरेछु। ल है बाजे, बजेले टिका लगाइदिइसक्नु भयो होइन। मैले बजेको उमेरै सोधेँ होइन, कति वर्ष हुनुभयो अरे आजसम्म?
71 भयो लागे नि, 70 71 भयो।
कति? 70, 80, 90, 26 वर्ष डिफ्रेन्ट हुनुहुन्छ है हाम्रो बाजे र बजेहरू। ल एउटै फ्रेममा आज चाहिँ अलिक खिच्न मिल्यो होइन। अब चाहिँ बल्ल खाना खाने बाजे। ल अझ साइला अङ्कलै आउनु भएन। ल है बाजे बजे हाम्रो 26 इयर डिफ्रेन्ट। ल
हेलो हेलो हेलो, यहाँ दाँतोबाट हो।
ल है है ल
ल यता यहाँ थिच्दै त अन्टेलाई लगाइदिएको, मैले टिका लगाइदिएको।
ए तिमीले लगाइदिने हौ। ओ my God, यतापट्टि कस्तो राम्रो आउँछ देख्नुभयो।
अहिले बोलाउन भोर अहिले छोरा।
हेलो
ल ए खाइसक्यौ?
हेलो, ह्याप्पी दसैँ, ह्याप्पी आशीर्वाद
ल ए this is first time हुँदैछ हाम्रो घरमा जेठानी देउरानी टिका लाउने, अङ्कलहरूले टिका लगाइदिने।
त्यसलाई भनिदियो
तिमीले भन नि त। ल
ल ए ल
ल विजया दशमीको आशीले सधैँभरि पैसै पैसा फली खा होस् तँलाई।
तेरो सासूले र हाम्रो घरकोले माथि लगाइदियो
ल ए पैसा पनि हो कि दिने
आयु चिरन्जीव आयो होस्,
पैसा?
राम लक्ष्मण सीता चाहिँ भएस्, लामो आयो बाबा बाँच्दै नुगेस्, डुबोदै गदाएस्।
ल ल ए ल
मुङ्गी हो। मुङ्गी
ल ल भाग्यमानी भए।
मेरो त लो।
यहाँ अहिले यहाँ
ल ए ल
रमाइलो छ नि।
हजार हजार चाहिन्छ क्या,
राख्ने दिनुभयो के
हजार हजार चाहिन्छ।
हजार हजारको नोट आज त
एउटा सुन्नु आफै थप्ने त्यहाँ पछाडि। ल लाउनु आन्टी मोबाइल, यसबाट पनि फोटो खिच्दै गर्नु न, यति पछाडि आउनु त।
हेलो दादा,
ल ए
वा माथि बस्न म व्यवहार भाला उधार पाइन अनि गोटी केन जानु पर्ने के त आँट भइहाल्नु के अरे।
अनि पढाइदिएन मलाई।
एकजनाले मासु र रक्सी ल्याइदियो भने
हेलो दाई, हेलो दाई।
शिव शिव छोरी अलि पर जाऊ त, यहाँ मेरो अलि सबै आइनाको मम्मी।
मम्मीहरूलाई मात्रै लगाइदिने कि हामीलाई लगाइदिने हो टिका?
अब बाबाले लगाइदिनुहुन्छ कि मैले
म जानेको छैन आज। कहाँ उता लैजायो?
ल ल आन्टी,
यहाँ
म 6 बजे आने मान्छे पनि।
यस्तो गर्नु पर्दो रहेछ है देउरानी जेठानी
देखाइदिएको यहाँ फेरङले टिका लगाइरहन्छ, आँखी खेल्छ।
भान्सी
ल
लगाइदिए हात धोएर तेरो छोरालाई।
आन्टी कपाल आयो अगाडि, अलिक चरप उस
ल
अब फेरि खायो भने कि
जुठे हात हुनुभयो।
नमस्ते दाइ।
किन छुटेको त नि अघि नै? अरे ल के भयो अरे?
पानीमा राख।
पैसा समात्नु हौ। यो आन्टी त पछि पछि जाने।
मारो उता टिका त।
कति उजेलो आउँछ बे यहाँ तिमी लाइटले गर्दा क्या, हेर न कस्तो राम्रो आइछ। ल के अरे यो माथि के गरेको परेला आफै उहीँ एक्सटेन्सन गरेको? ए ओरिजिनल मलाई पनि गर्नु मन थियो गरी। अलि बाक्लो छैन क्या नभए त। ल है हाम्रो यहाँ परदेशमा हुने भाइलाई टिका लगाइदिँदै हुनुहुन्छ बाबाले।
ल मैले यदि परमेश्वरी नवदुर्गा भवानीले रक्षा गर्दै स्वदेश तथा विदेशमा भए पनि चाहिँ यहाँबाट मैले आशीर्वाद दिएको छु।
टिका समात्नु न।
अब कोटका खर्का ठाकुर उपल्लोको तल्लोको रक्षा गर्ने परमेश्वरी बागलुङ काली भगवतीले रक्षा गर्ने, पर्वतको गुप्तेश्वर गुफा, गोर्खाको मनोकामना, काठमाडौँको हनुमान ढोका, गुहेश्वरी, बागमती, पशुपति सम्पूर्ण देवी देवताले रक्षा गर्ने परमेश्वरी।
अलि उता तेरो भाइको पनि होइन देखिन्छ क्या। यति हात
दक्षिणको चाहिँ
रक्षा गरौँ भन्न त्यो बढी
दक्षिणको चाहिँ काला भैरम लिखेश्वरी लरीबर रक्षा गर्ने परमेश्वरी, पश्चिमको कमल जैसी घोरो जैसी रक्षा गर्ने,
त्यो टल्किन्छ फेस, फेस टल्किन्छ, उतै उतै फर्काउनु।
उत्तरको चाहिँ मानापाथी अग्निज्वाला धौलाश्री रक्षा गर्ने परमेश्वरी, एकलव्य रक्षा गर्ने परमेश्वरी। अब यसै सिमे भूमि लहरा पर देवी देउराले रक्षा गर्ने परमेश्वरी, नवदुर्गा रक्षा गर्ने, ठेस नलागोस्, रोग नलागोस्, विदेशमा चाहिँ रक्षा गर्ने परमेश्वरी चाहिँ
भाग्ने खर्चले आउँछ कति त अन्त भाग्ने दिइहाल्छ। टेक्नोलोजी
मोबाइलमै लगाउनु क्या, म छुँदा त उ होला क्या, केही नि हुन्न।
अब हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस् परमेश्वरी रक्षा गर्ने सबैले जान्ने मान्ने भए परमेश्वरी।
ल
देश विदेशमा भए पनि चाहिँ मैले यहाँ आशीर्वाद दिन्छु। नवदुर्गा भवानीको आशीर्वादले पुग्नेछ परमेश्वरी। ल ल मैले आशीर्वाद दिएँ। ल ल ल ल
पहेँलो फुल ल फाइनल्ली अङ्कल पनि आउनुभयो, शैला अङ्कल।
ल
ल
यो मलाई आयो बोलाएको आयो
अङ्कल आइहाल्नु आइहाल्नु। यो थाल डबल भयो बाबालाई।
त्यहीमा हाल्यो नि त अन्त।
ए
राम्रो छ।
ल अङ्कलहरूले कहिले खाइसक्नुभयो? म बल्ल खाँदैछु होइन, यहाँ प्रसादबाट सुरु गरेको छु।
त्यो त गाउँमा गएको नि, त्यो दुई लहर गएको भैँसी लगेर त।
के काम छ यहाँ रहेको छ?
बाटो राम्रो नभएर अर्को डोली जाने तल्लोबाट आएको हुन्छ कि
यो केसको भुट्टा बाख्राको होला। यो अचार तरकारी अनि यो
त्यो बाटो म भैँसी लगेर गएको
जाने फुलपाती गयो कि
फुपू हिजो रोटी हाल्नुभएको थियो,
फर्किरहनु
सेलरोटी देखाएन त्यसलाई र
सेल रोटी।
मै गएको थिएँ त उता
सेलरोटी देखाइन र
प्रसादमा छैन त, त्यही भएर होइन।
हेर्न है।
म खान त सोधेको, आधी खान्छु होइन, हालेको देख्थेँ त्यही मोबाइलमा फेरि।
त्यो भैँसी मसँग पाल्ने बाटो सुरु भएको
ल यो खान्छु अनि भात खानुपर्ने हुन्छ।
खाना पनि सुगा छैन है,
मम्मीहरू आउनु पाउनु भएन है, कस्तो अघिल्लो दिन।
आउनु भएन।
त्यही त नि क्या, अझ अझ रमाइलो हुन्थ्यो।
आएर फर्किन पर्छ। उता नि बाँदर भत्ता नि त आज पनि हाम्रो घरतिर आएर बाँदर भत्ता होला।
पर्न त पर्दैन। मुला हो कि काँक्राको अचार हो यो? मेरो हात त अझ रङ गएकै छैन, इग्नोर गर्नु होला।
मैले हिजो अस्तिसम्म इनामेल लगाएको नि त।
मैले त लाग्ने ढोका खोल्दाखेरि
ल बजारले फोटो खिच्नु भनिराख्नु भयो। हजुर किन हो र यति रोटी हाल्नु क्या चाहम कस्तो रहेछ? सेवा होइन हौ। भयो भयो, बास बास। अह यो चाख्ने हो क्या यहाँ फुपूले हिजो रोटी हाल्नुभएको थियो नि त, त्यही भएर। कमालो छ रोटी खाने, रोटी खानु चाहन् त अनि कमलै छ भाइ, हिजो हालेको भयो नि बेलुका राति राति हाल्नुभएको फुपूले।
सबैले खान लाग्यो।
खाइएको रोटी त
ल खाऊ त।
तातो तातो दिइहाल्को प्लास्टिक।
होइन कमाउलो छ नि, तरकारीसित खानुपर्छ।
आइज छिटो।
ल बसौँ। ल है गाइजहरू, हाम्रो यति धेरै फ्यामिली छौँ यी। ल अझ कोही कोही कता भित्र। ल है अझ अङ्कल आन्टी आउन छुट्नु भयो। सो अनि चाहिँ भाइ र दाई विदेश छ होइन, त्यही भएर ल हाम्रो यहाँ फोटो कता खिच्ने भनेर हुँदैछ। ल है हाम्रो यो ठोटनरी खलक कान्छो हाँगा, ठोटनरी कान्छो हाँगा हो यो। अरूहरूलाई अझै आउनु भएन नि त। सो ल
कता फर्के भन्नेको दिदी पहिला
यतै यतै राम्रो आइसकेर अब अहिले चेक गरौँ लाग् नभए। ए
यता घर हो रे नि अलि
ल अब जता ल अलि उता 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 पछि पछि बस्ने हो का। ए यता त धेरै खाली छ, यता धेरै खाली छ का। ल उतै उता अङ्कल, कान्छा अङ्कल उतै जानु। ल दुवैजना क्यामेरामा अङ्कल यता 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 आउनु का, अलि यता यता सर्नु। ल अलि यता यता यता। यो चाहिँ भिडियो है, जस्ट भिडियो मात्र, फोटो चाहिँ अब खिच्छु।
परिवारको फेसबुक हाले त हुन्छ पो तेरो।
हजुर
परिवारको।
हे हाम्रो फोटो खिचेर सकियो होइन, तर फोटो चाहिँ कस्तो खिचेको आएको छ त्यो मैले हेरेँ होइन।
कहाँ सक्यो गिरी अङ्कलले सोचेको
यहाँ अङ्कल आन्टीहरू पनि आउनुभएको छ। कहाँ टिका लाएर आउनुभएको तपाईँहरूले? अङ्कलले त लाउनु चाहिँ भएन।
लाको खसिरहनु त माइला मारेको माइलाको र मेरो घरको
ल आन्टीहरू, यता गिरी अङ्कल।
बुढो बाजेमा नलाएर कहाँ लाइन्छ?
ए अङ्कलले मलाई 100 दिनुभयो, 1000 यसमा जिरो थप्छु र 1000 बनाउँछु है, 1000 बनाउँछु।
होइन बल्ल भनेको थिएन।
माइला अङ्कललाई धेरै आशीर्वादको जरुरत छ अरूभन्दा नि।
बा उठ्न सक्नुहुन्छ बा, त्यो ढोका ढाट ढुङ्गा बालाई।
घप्पै लोटाउँदा फेरि
ल
ल जाऊ,
ल अब आन्टीको पालो।
अब एकछिन नाच।
बाहिर बाहिर पहिला भन्दा बुझ्नु पऱ्यो हाम्रो दाइले।
यता मान्दा यता यता त्यता होइन यता।
भागौला तिमी त।
भागन्नन्, नभाग्ने गरेर ल्याएको।
अङ्कल आन्टीहरू चाहिँ दमेकतिरबाट आउनुभएको होइन, उहाँहरू पनि 100 पुन पर्नुहुन्छ, त्यही भएर जहिले होइन प्रत्येक साल दसैँ तिहारमा टिका लाउन आउनुहुन्छ बजैको हातको।
दुर्गा
ओके देख्न सक्नुहुन्छ हाम्रो घरका खम्बाहरू। ओ my God, यति यति अग्ला, यति यति अग्ला। यसलाई यसरी हेर्नुपर्छ, यसरी हेर्नुपर्छ। यो भाइ हो गाइजहरू, मेरो एक हप्ताले कान्छो भाइ हो होइन। हेर त बाबा, म त मुढामा उक्लिनुपर्छ, यस्तो गर्नुपर्छ। हाँसो लाग्यो अरूभन्दा नि। ल ओ my God. ल है अघि बाबाले भाइलाई आशीर्वाद दिनुभएको थियो होइन, अब चाहिँ दाईको टर्न है। ल यता देखाउ त मोबाइल, हातले छेकिन्छ।
देखियो
मेरो कहाँ देखाएर
स्याबास, गुड।
कस्ता
ब्याक क्यामेरा भयो का, एकछिन पहन त।
ए कस्तो मैले देखेर
ल ऐ गराइदिनु माथि ब्याक भएर क्या क्यामेरा भयो। ल है डिजिटल जमानाको हाम्रो डिजिटल युज गरेको।
परमेश्वरी नवदुर्गा भवानी र रक्षा गरे परमेश्वरी चाहिँ भ्युकोटको खर्का ठाकुर तल्लोकोट उपल्लोको सुलान्देवीले रक्षा गरे परमेश्वरी।
भयो म जानु पर्छ।
अब बागलुङ भगवती गुप्तेश्वर गुफा मनोकाम गोर्खाको मनोकामना काठमाडौँको हनुमान ढोका पशुपतिनाथ गुहेश्वरी बागमती रक्षा गर्दै परमेश्वरी, दक्षिणको लरी गोरा रेखेश्वरी काला भैरव रक्षा गर्दै परमेश्वरी आशीर्वादले, पश्चिमको चाहिँ कमल जैसी घोर जैसी रक्षा गर्ने परमेश्वरी, उत्तरको चाहिँ नानापाथी धौलाश्री एक्लै भैरव रक्षा गर्ने परमेश्वरी।
ल बल्ल अनुहार।
अब यसै क्रम श्रीकृष्ण महादेव मन्दिर घरको कुल कुलम रक्षा गर्ने चाहिँ रक्षा गर्ने नौदुर्गा भवानीको आशीर्वाद लागोस्, लामो सुस्वास्थ्य दीर्घायु होस्, स्वास्थ्य रहनु। अब उठ्दा हिँड्दा ठेस नलागोस्, झर बस्दा केस नझरोस्, आशीर्वाद छ नौदुर्गा भवानी रक्षा गर्ने परमेश्वरी। अब
अहिलेको सालमा लाएनौ र होटलमै?
ल
ए ल ल ल
ल प्रसाद पनि हो कि फेरि? ल
आ
खोइ देखिदेखि ल
ल ल भयो। अब भाउजूसित बोल्नु बाँकी थियो भाउजूसित कसरी बोल्ने हो त नि फेरि? ल है गाइजहरू, दाईसँग मेरो भ्लग अघि दिपकसित नि यस्तै गरेर बोलेको, अनि उसके भाउजू त ड्युटीमै हुनुहुन्छ होला नि फेरि। ए ल ल उस गर्नु न, कोपिला फुपूसँग फेरि हुनुहुन्छ होला, हान्न भन्नु त छिटो
खै मैले जोड्ने हो, अब गाडीमा चढ्न
छिटो छिटो 5 सेकेन्ड। ल ल ल छिटो।
होइन, म यहाँ भर्खर जोड्नु त जोडेको कि अब उठाउनु चाहिँ उठाउनु।
ल है
उठ्ने के भन्छ, जोड्न जोडेको उठ्ने के भन्छ।
अघि भए फोटो खिच्न के के गर्न लाग्यो क्या, त्यही भएर यादै भएन। हेलो भाउजू नमस्ते। ए छिटो छिटो फेस देखाउनु अनि टिका लाएर भागिहाल्नु होला उहाँ काममा। ल यहाँ भाउजूसँग अनि काममा हिँडिसक्नु भएछ हौ।
ए
ए फेस देखाउनु न भाउजू एकै सेकेन्ड।
किन हो र त्यस्तो?
तिम्रो के अरे फोटो देखाउ रे, फोटो देखाउ।
ल होइन बाबाले सुन्नु, बाबाले टिका लाएर आशीर्वाद दिनुहुन्छ अरे, अनि उ गर्ने क्या, अनि जानु होला बिचरा, अलि अघि नै गर्दा।
नौदुर्गा भवानीले रक्षा गरेर अरे परमेश्वरी। अब कोतका खर्क महाराज खर्क ठाकुर फिलमदेवी रक्षा गर्ने परमेश्वरी चाहिँ बागलुङको काली भगवती चाहिँ पर्वतको गुप्तेश्वर गुफा गोर्खाको मनोकामना काठमाडौँको बागमती पशुपति गुहेश्वरी हनुमान ढोकाले रक्षा गरून्। उत्तर दक्षिणको चाहिँ काला भैरव रेखेश्वरी लहरी बरा ले रक्षा गर्ने, पश्चिमको कमल जैसी तपाईँको घोरो जैसी रक्षा गर्ने, उत्तरको चाहिँ एक्लै मानापाथी धौलाश्री अग्नि ज्वाला धौलाश्रीले रक्षा गर्ने परमेश्वरी।
ल है सबैलाई आशीर्वाद त।
अब उठ्दा चाहिँ के हिँड्दा ठेस बस्दा केस नझरोस्। अब परदेशमा भए पनि म यहाँबाट चाहिँ आशीर्वाद दुर्गा भवानीको तर्फबाट आशीर्वाद दिएको छु। स्वास्थ्य सधैँभरि चाहिँ शरीरमा रोग नलागोस्, कष्ट नलागोस्, दैनी दुश्मनहरू चाहिँ परास्त हुन्, आफ्नो चाहिँ स्वास्थ्य सबै राम्रो होस्, मैले आशीर्वाद दिएँ नौदुर्गा भवानीको।
मोबाइलमा टच
मोबाइलमा त
टच
एकछिन नराख्नु भन्नु है, म स्क्रिनसट लिन्छु।
ल एकछिन नराख्नु है। ल ल
के हो लाउन कहाँ यहाँ घरमा?
ल के हो?
है होइन कि
यहाँ पानी ठुकेको त हयो हयो पानी आउँछ बाबालाई दिन्छु।
ल
बाबा पानी खाने हो?
ल भयो, ल भयो भयो बस।
एउटा स्क्रिनसट लिन्छु।
अब एकछिन बोल्नेमा बोल्नु। ल बोल नि त एलिना,
दसैँको शुभकामना भन्। खै मलाई नमस्ते भन्नेहरूले।
तिमीले हो नमस्ते गर्ने।
ह्याप्पी दसैँ दुईजनालाई नै, ह्याप्पी दसैँ दुईजनालाई नै।
ल है ल ल अङ्कलले खान जानुभयो, मेरो खाना त कता गइसक्यो, म बल्ल खाने हो। बाजेले बाजे भयो हो। ल यता बजैले उस खानु भएन र अरू अरू प्रसादहरू अचारहरू
भइसक्यो।
खाइसके?
खै मैले त्यो के अरे त्यो
आन्टीले नि खाइसक्नु भएछ।
ल खाऊ खाऊ
ए मैले कतिखेर खाने हो?
उसको त
मिनाले खाना खाने छाडेको त्यतिको
म खान्छु त, ल म खान्छु।
कति मिठो भयो नि,
जाने भनेको।
कति मिठो भयो नि।
है है यता हेरौँ त, आउै आउै को जस्तो छ नि यिनी।
उता बोलाएर सानो काला काला डागडा
ल है क्युटी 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 छ नि त। के रे नाम के रे? बिएनसी।
बिएनसी
एमी आमी आमी घाम भयो क्या का।
सानो
बिएनसी
सानो
कति राम्रो आएको छ यहाँ उसमा।
जता पायो त्यो लगाइदियो।
ल
ज्वाइँलाई लगाइदिनु भाइ चाहिँ।
अँ बाबा आउनु त, बस्नु बस्नु पुसै बाबा आउनुहुन्छ। अहिले त हाम्रो नयाँ सिस्टम
यसले सम्झाएर चाहिँ निमेश सिमेश भन्ने।
त्यसपछि फेरि के अरे
दिनेश, दिपेश, निमेश भन्दै निमेश
सानो मेरो मोबाइलमा अझै जाँदैछ,
आउँदैछ। पोहोर त टिका लगाइदिनु भएको होइन होइन बाबाहरूले?
अहिले
पोहोर
हे दक्षिण काल भैरव
चालु गरेको
ए परार के परार होइन कि बाबाहरूले लगाइदिनु भयो कि नै? ए ज्वाइँलाई त लगाइदिनु होला, हामीलाई चाहिँ फर्स्ट टाइम, हामीलाई फर्स्ट टाइम लगाइदिनु भयो क्या अहिले, त्यही भएर। ए
सानो ल हाँची हाँची गर, हाँची हाँची। उजेलो छ किसके उताबाट।
विधान कता गए? आऊ यता आऊ, आऊ त, यता आऊ त, सिधा आऊ त।
बिहान त अर्को
ओहो कता
यिनले त टिका सिका सबै फालेछ नै। आमै ल, त्यो कसको बहिनी हो?
खै मम्मीलाई नमस्ते भने खै यता यता
बहिनी नमस्ते गरिने हौ। ल ए ल, अँ सोच्दै
आँखा बोला, आँखा बोला। नानीले खाएर फाल्छ त्यो झन्।
होइन
ल
ल आऊ, विधानले लाने कसले लाने?
ल आइज आऊ, ल
ल आऊ गणेश आऊ,
विधान आइज त टिका लगान।
ल ल आऊ, मामाले टिका लगाइदिनुहुन्छ अरे, ल जाऊ।
कमी गर्नु त।
ल आऊ ल।
हाय हाय ओइ धन्नै
विधान सिरिज
बाजुले टिका।
राम, म त सबैभन्दा होचो भएँ क्या।
म छु है हो त।
यहाँ अक्षता अलिक कम भएछ।
ए
यता यता
आँखा हेर, ए आँखा यता र यता यता, एक एकन समातेर बहिनीलाई समातेर जाने।
कसको फोन आयो?
आशीर्वाद परमेश्वर
घर नि टिका लाउनु भयो पुसेहरूले घर।
रक्षा
टिका लगाएर आएको।
ए
राम्रो पढ्ने, ज्ञानी हुने, भनेको मान्ने, नचल्ने हुने हौ।
अलि अघि हालिदिएको फेरि अङ्कलहरू आयो।
ल भन,
गुरुले भनेको मान्ने, सरले भनेको मान्ने, आमाले भनेको मान्ने, बाबाले भनेको मान्ने, नचल्ने, नखेल्ने, होमवर्क गर्ने, मोबाइलमा धेरै नहेर्ने, अलिअलि
मोबाइल धेरै नहेर्ने।
रिजल्ट चोक गइसक्यो क्या, अब रिजल्ट चोक गएर
हेर्ने, राम्रो हुने। लौ कोटको खर्का ठाकुर सबैलाई
त्यो चाहिँ आमा
को हो?
माया रक्षा गर्ने, बागलुङ कालीको
आयो त, गाडी लिन गयो क्या।
भाउजूले त मेरो बोली त मोरे चिन्दैन, कोपिला कि कोपिला भन्छन्।
भगवती चाहिँ बागलुङको भगवती।
मिलेन हो क्या।